नमस्कार, लर्न विथ सबीको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले लोकसेवा आयोगको लागि महत्त्वपूर्ण एउटा प्रश्न समाधान गर्ने प्रयास गरेका छौँ। प्रश्न यस प्रकार छ। एउटा बोतलमा 40% अल्कोहल भरी थियो, जसबाट केही परिमाण अल्कोहल झिकेर 19% उत्तिकै परिमाणको अल्कोहल राख्दा सालाखाला 26% अल्कोहल भयो भने कति भाग चाहिँ अल्कोहल प्रतिस्थापन गरिएछ। प्रश्नलाई सरसर्ती हेरौँ। उक्त दिएको बोतलमा 40% अल्कोहल भरी थियो, मतलब 40% कन्सन्ट्रेसनको अल्कोहल चाहिँ फुल अमाउन्टमा थियो, जसबाट केही परिमाण झिकेर भनेको छ, त्यही परिमाण चाहिँ हामीले निकाल्नु पर्ने छ, कुन चाहिँ परिमाण झिकेको हो, कति झिकेको भनेर। र केही परिमाण झिकेर 19% उत्तिकै परिमाणको अल्कोहल राख्दा भनेको छ। 19% भनेको 40% भन्दा कम, मतलब अलिक पातलो खालको अल्कोहल भयो भन्ने हामीले बुझ्नु पर्यो। र उत्तिकै परिमाणमा हालिएको छ, जति झिकेको थियो त्यति नै परिमाणमा हाल्दाखेरि 26% अल्कोहल कन्सन्ट्रेसनको, 26% कन्सन्ट्रेसनको अल्कोहल भयो भनेर यसले भनेको छ। र हामीलाई प्रतिस्थापन गरिएको अमाउन्ट चाहिँ सोधिएको छ। मानव बोतलमा भएको पुरा परिमाणलाई एक्स मानौँ र बोतलमा रिप्लेस गरिएको झिकिएको हालिएको अमाउन्टलाई चाहिँ हामीले वाइ मानौँ। अघि मन्थन गरेका केही कुराहरूलाई हेरौँ। बोतलमा सुरुमा 40% कन्सन्ट्रेसनको अल्कोहल छ एक्स अमाउन्टमा, सुरुमा भरि अमाउन्ट भनेको एक्स अमाउन्ट छ र त्यो चाहिँ 40% कन्सन्ट्रेसनको छ। 40% कन्सन्ट्रेसनकै अल्कोहल झिकिएको छ हामीले वाइ अमाउन्टमा, why amount चाहिँ झिकेको अमाउन्ट हो र त्यसबाट झिक्दा 40% नै कन्सन्ट्रेसनको झिकिने भयो। 19% कन्सन्ट्रेसनको अल्कोहल थपिएको छ वाइ अमाउन्टमा नै, उत्तिकै परिमाणमा 19% कन्सन्ट्रेसनको राखिएको छ भन्नुको मतलब वाइ अमाउन्टमा नै थपिएको छ। र अन्तिममा पुरा अल्कोहल 26% कन्सन्ट्रेसनको बनेको छ, जुन चाहिँ प्रश्नले दिएको छ। अब यी कुराहरूलाई सिलसिलेवार सूत्रमा जोडौँ। सुरुमा एक्स अमाउन्टमा छ 40% कन्सन्ट्रेसनको अल्कोहल, जसमा 40% कन्सन्ट्रेसन भएकै अल्कोहल चाहिँ हामीले वाइ अमाउन्टमा झिकेका छौँ, त्यही why amount भनेको झिकेको अमाउन्ट भयो। र हामीले वाइ अमाउन्टमा नै 19% कन्सन्ट्रेसन भएको अल्कोहल त्यही बोतलमा थपेर त्यसलाई भरी बनाएका छौँ र फाइनल रिजल्ट चाहिँ हाम्रो 26% अल्कोहल भएको छ एक्स अमाउन्टमा, अर्थात् भरी भएको छ, फुल अमाउन्टमा भएको छ। यस अल्कोहलको घोलमा विद्यमान अल्कोहलको मात्रा लिएर हिसाब गर्न सजिलो हुने हुँदा त्यसरी नै समाधान गर्ने प्रयास भएको छ। अब बनेको समीकरणलाई समाधान गरौँ। 40% एक्स अमाउन्टमा सुरुमा थियो, त्यसमा हामीले why amount चाहिँ घटाइयो, जुन चाहिँ 40% कन्सन्ट्रेसनकै घट्ने भयो र 19% कन्सन्ट्रेसनको त्यही वाइ अमाउन्टमा हामीले एड गरियो, त्यही भएर हामीले प्लस गरियो र फाइनल्ली 26% एक्स अमाउन्टमा नै बनेको हुनाले हामीले त्यसलाई इक्वल पछाडि राखियो। अब प्रतिशतको ठाउँमा हामीले प्रति सय राखियो, एक्स र वाइ अनि अङ्कहरूलाई रिएरेन्ज गरियो, हरमा लस लिइयो र दुवैतिरको सय सेम भएको हुनाले हामीले काट्न पाइयो। वाइ र एक्सलाई रिएरेन्ज गरेर वाइलाई एकातिर एक्सलाई अर्कोतिर मिलाउने प्रयास गरियो र why by एक्सको हामीले अनुपात निकालियो। यसमा वाइ भनेको प्रतिस्थापन गरिएको अमाउन्ट हो र एक्स भनेको हाम्रो फुल अमाउन्ट हो, त्यही भएर why by x भनेको प्रतिस्थापन गरिएको त्यो अंश हुने भयो, त्यो भनेको हाम्रो 2/3 आयो। उक्त कार्यमा जम्मा अल्कोहलको 2/3 अर्थात् 2/3 भाग रिप्लेस गरिएको थियो। अब कसैलाई यो तरिका एकदम लामो लाग्न सक्छ, यही तरिकालाई हामीले छोटकरीमा पनि हेर्न सक्छौँ। प्रश्न उही छ, 40% अल्कोहल भरी थियो, 19% अल्कोहल त्यसमा केही परिमाण झिकेर चाहिँ 19% अल्कोहल कन्सन्ट्रेसन भएको राखिएको छ र सालाखाला 26% अल्कोहल भएको छ। अब यसमा हामीले माइन्डमा एक्स भनेको फुल अमाउन्ट हो र वाइ भनेको प्रतिस्थापन गरिएको अमाउन्ट हो भनेर लेख्दा एक्स 40% अफ एक्स सुरुमा थियो, 40% अफ why चाहिँ त्यसबाट झिकियो र 19% अफ why चाहिँ त्यसमा एड गरियो र फाइनली चाहिँ 26% अफ एक्स भयो। त्यसलाई सल्भ गर्ने प्रयास गरियो, एक्स र वाइलाई एकैतिर राखेर वाइ र एक्सको अनुपात निकाल्दा 2/3 नै आउँछ। उक्त कार्यमा जम्मा अल्कोहलको 2/3 भाग रिप्लेस गरिएको थियो। यतिन्जेलसम्म धैर्यतापूर्वक हेर्दै भएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर, सेयर गर्न नभुल्नुहोला। मन परेन भने के मन परेन र सुधार के गर्नुपर्छ कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।